प्लिज के प्लिज केही नगर्नु, त्यस्तो केही पनि नगर्नु। मेरो बुढाले थाहा पायो भने मार्छन्।
एकछिन त्यहीँ होइन। अनि बुढाले तिम्रो बुढाले कसले भन्छ म
बुढाले थाहा पायो भने नचिन्नु नजान्नु।
होइन भने ल हेर खिचिरहेको छु, देख्यौ नि। यो सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु।
जाम जाम जाम, केही नगर्नु नि फेरि।
अनि कहाँ गर्नु त के गर्थेँ, के गर्दिनँ। तिमी किन हाँसेको त? अनि उद्देश्य पनि हाँसेर हुन्छ।
अनि के अन्त नि, मेरो बुढाले त मार्छन्। यसोहरू के 1000 रुपियाँ छैन कि दाइ, 500 मात्रै छ, 500 छ।
त्यसो भए 1000 रुपियाँ देऊ। अनि ल कति छ? ल ल्याऊ 500 ल्याऊ।
त्यो पनि गाडी भाडा भनेर ल्याएको
अब गाडीबाट किन चाहियो, हिँडेर जाने? ल्याऊ 500 रुपियाँ। त्यो 500 पुरानो भयो, नयाँ देऊ। यो पुरानो म लान्न।
छैन कि। हेर्नु नि दाइ, बरु
अह हुँदैन, यो पुरानो च्यातेको यो थोत्रो लाने। मेरो थोप्रा हेर्दा कस्तो ह्यान्डसम छु। नयाँ चाहियो मलाई पुरानो।
ह्यान्डसम भएर भयो त। कति हाँस्नु के, आयो मरे म त।
कौन है वो? पीछे देखो, पीछे, पीछे तो देखो, उधर देखो, वो पीछे कौन है?
कता हो चिटिक्क परेर कहाँ हिँड्ने?
वो पीछे।
को हो हजुर?
हजुर कहाँ हिँड्ने भने?
हजुर को हो त हजुर? मलाई थर्काउनु भएको
अनि सानो झगडा भयो भन्ने बित्तिकै जहाँ पाए त्यहीँ हिँड्ने, घरमा नानी छोडेर।
कोसँग झगडा पर्यो?
कस्तो मान्छे रहेछ, बिहान दुध खान दिएन भनेर झगडा पऱ्यो अरे। अब त्यो दुध खान त यो बच्चालाई पो दिने हो त, तिमी यत्रो ठुलो मान्छेलाई दुध खान दिने हो मैले?
न मैले दुध भनेको छु, न मैले दुध खान्छु भनेको छु।
के रे
तपाईँ को हो? मैले चिनेको छैन।
अहिले आएर आफ्नै बुढालाई को हो
आमै के भन्नु भएको?
के रे? फेरि भन् त, आफ्नै बुढालाई को हो रे? कहाँ हिँडे?
मेरो त घरमा बुढा पनि छ, छोरी पनि छ। के भन्नुभएको तपाईँले यो?
बुढा छ छोरी छ।
अनि
अब मैले छैन भनेको छु त, बुढा यहीँ छु, छोरी घरमा छ त नि, उहाँ बहिनीले सम्हालेर राखेको छ।
मैले तपाईँलाई चिनेकै छैन त। अनि
मलाई चाहिँ किन नचिने त?
खत्म,
अचम्मको रहेछ हौ यो मान्छे त।
bye bye, tata, good bye, गया।
कहिले चिने मैले तपाईँलाई?
तिम्रो फुस्कियो?
मेरो फुस्किया छैन, तपाईँको चाहिँ फुस्किया जस्तो होला बरु।
सानो झगडा भयो, अलिकति मनमिठो भयो भन्ने बित्तिकै यस्तो जङ्गलतिर आउनुपर्छ भने क्या, घरमा हिँड्दा भइहाल्छ नि। ल हिँड घर जाउँ।
कसको घर हो? मेरो घर छ यता।
मेरो घरमा चाहिँ ओ त्यही त, त्यही हाम्रो घरमा हिँड न, हाम्रो घरमा सानो झगडा भयो भन्दा बित्तिकै यार तिमी प्यार प्यार नगर न, हिँड
हिँड्नु नचिन्नु नजान्नु, कहाँ हिँड्नु? मलाई मार्छ बुढाले।
घर। बुढाले मार्छ तिम्रो बुढा, म यहीँ अगाडि छु त, अनि कसरी मार्छ बुढाले?
अनि
ल हिँड नि त, ऊ त्यो झाडीतिर हिँड नि त, हिँड न, म भनिहाल्छु त्यहीँ गयो भने।
किन होइन फुस्क्यो क्या हजुरको? न मैले चिनेको छु, मैले एकचोटि पनि देखेको पनि छैन।
त्यो मान्छे मलाई देखेँ होइन, अनि म चाहिँ के भूत त, अनि नदेखेर अगाडि को छु?
अह होइन कि अघि पछि कहिले पनि देखेको छैन के?
अघि देख्यो पछि पनि हेर नि त। ल
ए कस्तो अबुझ मान्छे होला।
के भने त नि?
मलाई घरमा थाहा पायो भने मार्दैन।
जाउँ त नि, कसले रोकेको थिएँ? जाउँ न, जाउँ न त अनि, तिम्रो हातखुट्टा मैले बाँधेर राखेको छ।
अनि किन रोक्नु भएको त मलाई? बुढा अरे न मैले चिन्नु न।
यहाँ आउनु, तिम्रो कानमा के भन्छु, यहाँ आउनु, अलि यता आउनु। ऊ पर होइन त, अलि पर होइन न, ऊ तल होइन न, खोलातिर
कहाँ हिँड्छ खोलातिर? किन हिँड्यो र म?
हिँड न, हिँड।
अह हिँड्दिनँ हिँड्दिनँ।
हजुर किन
अह
जाउँ त नि, किन बसिरह,
मैले नचिन्नु नजान्नु, यत्तिकै बुढी भनिदिएछ, दुध पकाएर खाएको भने के हो के हो, म कुरा बुझ्नै सकिनँ हजुरको।
किन आएको त्यो त यहाँ भने क्या?
म त माइती जान आएको।
यस्तो माइती जान कसलाई सोधेर?
अँ बुढालाई सोधेर।
मैले त सुनिनँ।
हजुर मेरो बुढा नै होइन त, कसरी सुन्थ्यो?
के बोल्छ यार यो मान्छे यार, के यो मान्छे हावा रहेछ। ल जाऊ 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 त, कस्तो यहाँ गरे जाऊ।
न हजुर मेरो बुढा हुनु, त्यहाँ आउने, नचिन्नु नजान्नु।
फेरि कहाँ हिँड्ने? ओइ मैले मेरो घर जाउँ भने, घर जाने नजाने? नजाने, साँच्ची नजाने? साँच्ची नजाने? हानिदिउँ नजाने?
तपाईँलाई मैले चिनेकै छैन, कसरी घर जाने? कस्तो मैले पनि हान्न सक्छु नि तपाईँले हान्यो भने।
ल हान त, कसरी हान्दो रहेछौ? बुढालाई हानेर हात उठाएर देखाउ त।
कस्तो मान्छे होला, नभेट्नु नचिन्नु नजान्नु, न एकचोटि बोलेको छ।
ए ल हिँड, तिमी ल्याङल्याङ नगर,
मेरो बुढाले थाहा पायो भने मार्छन् भाइ।
तिम्रो सब थाहा भयो भनेपछि तिमी म हुँदा हुँदै बाहिर बाहिर केटा यहाँ जङ्गलमा ल्याएर मङ्गल गर्ने, केटा ल्याएर जङ्गलमा मङ्गल गर्ने, यस्तो झाडीमा आउने, आमामामा हाँसे हाँसे थाहा पायो मकैबारी जाने, मकैबारीमा लर्याम लर्याम गर्ने, होइन त?
थुक्क छ्या छ्या छ्या। होइन के, होइन के, होइन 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 के दाइ, प्लिज के प्लिज केही नगर्नु, त्यस्तो केही पनि नगर्नु।
होइन त? सब करतुत थाहा भयो।
मेरो बुढाले थाहा पायो भने मार्छन् के।
मेरो टिकटकमा 2 लाख फलोअर छ। अब तिम्रो भिडियो हालेर दुनियाँ दिवानै बढाउँछु।
त्यस्तो नगरिदिनु दाइ प्लिज, त्यस्तो नगरिदिनु न।
पख हेर्नुहोस् दर्शकबिन, यो केटीको थोपडा हेर्नुहोस्।
के गर्नु लाग्नु भयो?
घरमा छोरी र बुढा हुँदा हुँदै यहाँ मकैबारीमा दरेम दरेम गरेको मैले देखेँ।
यहाँ यस्तो झाडीमा आएको छ मकैबारीमा केटा ल्याएर, अहिले भर्खरै मलाई देखेर केटा भागिरहेको त्यहाँ।
नगर्नु न, नगर्नु न प्लिज के दाइ, त्यस्तो नगर्नु न
होइन, मकैबारीमा लिएर यसले गलत काम गरेको छ। यो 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 यसलाई चाहिँ ठिक तह लाउनै पर्छ।
दाइ, त्यस्तो नगर्नु, मलाई मार्छ
किनभने त हेर्नु दिदीबहिनी, तपाईँका बुढाहरू तपाईँका दाजुभाइहरूलाई पनि ठाउँमा राख्नु, किनभने यस्ता यस्ता आइमाईले गर्दा हाम्रो दाजुभाइ बिग्रेका हुन्। अब के गर्ने ल, भिडियो डिलिट गर्नु पर्यो साँच्ची?
दाइ, त्यस्तो नगरिदिनु न प्लिज। अँ साँच्ची।
ल एउटा कुरो भने मान्छौ, त्यसो भए तिमी र म ऊ त्यो झाडीमा जाउँ, अनि मात्रै डिलिट गरिदिन्छु।
अँ
एकछिन हिँड नि त, के हुँदैन, एकछिन त्यहाँ हिँड अनि मात्रै।
बुढाले थाहा पायो भने
बुढाले तिम्रो बुढाले कसले भन्छ म भिडियो डिलिट गरिहाल्छु
नचिन्नु नजान्नु।
होइन भने? ल हेर खिचिरहेको छु, देख्यौ नि। यो सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु।
जाम जाम जाम, केही नगर्नु नि फेरि,
अनि कहाँ गर्नु त के गर्थेँ, के गर्दिनँ। यहाँ मान्छेले देख्छ, उता बसौँ एकछिन गफ गरौँ भनेको। चिया खाम्ला नि त, के खानु त नि, चुप्पा खाने?
चिया खानु परेन। के चुप्पा त कहाँ खानु, मेरो बुढाले मारिहाल्छ नि।
ल हेर हेर हेर, यो आइमाई यहाँ मलाई नभन् भनेर उहाँ जान रेडी भइसक्यो।
त्यस्तो
ल हेर हेर,
भयो के, त्यस्तो नभनिदिनु न, सरी।
सरी भन मलाई। अनि त्यो केटा किन लिएर आएको त?
को केटा?
मैले देखेँ, ऊ त्यहाँबाट देखेर आएको म।
छैन मेरो कुनै केटा छैन,
कसम तिमीले गल्ती काम गरेको छैन नि। यो भिडियो डिलिट गर्नु पऱ्यो कि नपऱ्यो?
कसम। पऱ्यो डिलिट गर्नु ल।
ब्याग त्यहाँ राख कानसम्म त उठबस गर दुईचोटि। तिमी किन हाँसेको त नि? उठबस पनि हाँसेर हुन्छ?
अनि के अन्त नि,
ल चाँडो उठबस दुईचोटि। भयो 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 भयो। अब आइन्दादेखि, ल भन, आइन्दादेखि म बुढो र छोरी छोडेर
आइन्दादेखि म बुढा र छोरी छोडेर कतै पनि जाँदिनँ।
कतै पनि जाँदिनँ। तपाईँले बोलायो भने जहाँ बोलायो त्यहीँ आउँछु।
तपाईँले बोलायो भने जहाँ बोलायो त्यहीँ आउँछु, कसम हो के।
किन आउने, किन आउने? म को हो र तिम्रो? मैले जहाँ बोलायो त्यहीँ किन आउने?
अनि तपाईँले किन भिडियो राख्नु भएको त?
आफ्नो बुढा छोरा छोरा भिडियो राखिहाल्छु नि गलत काम गरेपछि।
चाहिने नचाहिने।
अनि त्यो मुला अनि यहाँ झाडी झाडीतिर किन आएको त? उहाँ माथि माथि ऊ पार्क छ, पार्क जानु, उतापट्टि साथीभाइ छन् त्यहाँ जानु।
दाइ यता सुन्नु न कि यो बाटै माइती जान्छ त म के गरौँ त नि, मेरो बाटै यही हो त।
माइती जान लाग्यो, जाऊ नि त अनि, कसले रोकेको त?
अँ भिडियो डिलिट गर्नुभयो नि?
किन गर्ने? म गर्दिनँ।
गरिदिन्न दाइ, प्लिज गरिदिनु न के, प्लिज के गरिदिनु न, प्लिज गरिदिनु न,
अँ म गर्दिनँ, म भिडियो डिलिट गर्दिनँ। प्लिज क्या गर्दिनँ, क्या गर्दिनँ, गर्दिनँ, गर्दिनँ।
प्लिज गरिदिनु। यताउति मलाई केही थाहा पायो भने मार्छन् मेरो बुढाले।
तिम्रो बुढा हरामी छन्?
अनि हरामी होइन, मलाई एकदम माया गर्नुहुन्छ, माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ। अनि त्यस्तो माया गर्ने बुढा हुँदा हुँदै जङ्गलतिर चाहिँ किन आएको क्या?
जङ्गलतिर होइन क्या, म माइती जान लागेको थिएँ, माइती यहीँ पर।
माइती कहाँ हो? ठाउँको नाम के हो?
कस्तो ठाउँको नाम सबै सोधेको,
अनि ठाउँको नामै थाहा रहन्छ, नाटक गरिहाल्यो नि।
कस्तो नाटक गरे हो कि।
ठाउँकै नाम थाहा रहन्छ तिमीलाई?
अनि मेरो माइती नै स्वयम्भू हो त, म के गरौँ त।
माइती नै स्वयम्भू हो। अनि यो कहाँ स्वयम्भू हो त?
अनि
यो त पोखरा हो नि। तिमी काठमाडौँबाट केटा भेट्न पोखरा आएकी?
दाइ पनि के भन्नुहुन्छ,
ल त्यसो भए भिडियो डिलिट गर्नु पऱ्यो नि त। मलाई 1000 रुपियाँ देऊ, 1000 रुपियाँ देऊ,
डिलिट गरिदिनु प्लिज। 1000 त छैन, 500।
1000 रुपियाँ देऊ अनि मात्रै भिडियो डिलिट।
हुन त मैले गल्ती गरेँ नि, किन म डराउनु पर्यो?
ओ गल्ती नगरे भए किन डराएको? जाऊ न त आफ्नो बाटो जाऊ।
ल हुन्छ, जान भिडियो हाल्दैन हाल्दैन, जेसुकै गरिदिनु।
भिडियो त हालिदियो, भिडियो त हालिदियो, सबैले देख्छन्। तिमी गल्ती नगरे भए नि मैले भनिहालेँ, अरूले त साँच्चीकै यो आइमा यति रहेछ भन्छ।
तर एउटा सुन्नु नि दाइ, मेरो बुढाले त मार्छन् यस्तो भिडियोहरू के न।
ल त्यसो भए 1000 रुपियाँ देऊ अनि ल कति छ?
1000 रुपियाँ छैन कि दाइ, 500 मात्रै छ, 500 छ।
ल ल्याऊ 500 ल्याऊ।
त्यो पनि गाडी भाडा भनेर ल्याएको
अब गाडीबाट किन चाहियो, हिँडेर जाने? ल्याऊ 500 रुपियाँ। यो 500 पुरानो भयो, नयाँ देऊ, यो पुरानो म लान्न।
छैन कि। हेर्नु दाइ, बरु
अह हुँदैन, यो पुरानो च्यातेको यो थोत्रो लाने। मेरो थोप्रा हेर्दा कस्तो ह्यान्डसम छु। नयाँ चाहियो मलाई, पुरानो।
ह्यान्डसम भएर भयो त। हेर्नु 600 रुपियाँ
600 रहेछ। ल ल अरू पनि होला त, तिमीले पैसा अरू पनि निकाल्छ, मलाई थाहा भइसक्यो।
छैन, छैन।
तिमी त दुहुनु गाई हो कि? ओ तिमीसँग आइफोन रहेछ, आइफोन ल्याऊ।
दाइ पनि मलाई मार्छन्, यो त बुढाको हो नि।
ल ल मोबाइल तिमी राख। 600 रुपियाँ होइन त? 600 रुपियाँ त तिमीले देऊ, के भनेर देऊ मलाई?
त्यही तपाईँले भिडियो पोस्ट गर्छ भनेर डर लागिरहेको
भिडियो पोस्ट गर्छ भनेर डर लाग्यो। तिमी डराएको चाहिँ किन?
थियो। तपाईँले खै किन किन अब यताबाट आउँदाखेरि बुढा हो ह्यान हो भने भिडियो गर्नु भयो, मलाई मार्नुहुन्न बुढाले।
त्यही त तिम्रो बुढाले मार्छ भनेर बुढासँग त डर लाग्यो होइन?
अनि
यदि तिमीले गल्ती गरेको छैन भने किन डराएको?
अब गल्ती त गरेकै छैन नि। अब मेरो बुढाले हुन त तपाईँको कुरालाई विश्वास त गर्दैन, तर समाजले त के भन्छ मलाई? मेरो बुढाले पो मलाई चिनेको छ, समाजले त चिन्दैन, ठाउँको मान्छेले त चिन्दैन।
के भयो? चिन्दैन।
त्यही भएर मैले डिलिट हानिदिनु भनेको हजुरलाई।
म यो भिडियो डिलिट गरिदिउँला होइन, तर तिमी डराएको चाहिँ किन?
डराउनु परेन यस्तो कुरामा।
किन?
भोलि बुढाले अब यताउति छरछिमेकीले यस्तो भिडियो पोस्ट गरे, यो त झारी झारीमा जाँदो रहेछ, मकैबारीतिर जाँदो रहेछ भन्दैन। हुन त म सही बाटो हिँडेको छु।
यहाँ बाटो कहाँ छ देख्यौ? यो खोलातिर बाटो छ र।
त्यहाँ हेर्नु बाख्रा साख्रा चरा।
तिम्रो नाम के अरे? नाम के हो?
सुनिता हो, सुनिता गुरुङ हो,
सुनिता के? सुनिता गुरुङ। घर कहाँ हो?
घर तनहुँ हो।
तनहुँ।
हजुर।
तनहुँको मान्छे यहाँ काठमाडौँ आएर झारी झारीतिर होइन, मोज छ होइन। बुढो विदेशमा होला नि सायद,
हट, मेरो बुढा यही नेपालमा हुनुहुन्छ।
बुढो उता विदेशको झाडी के अरे खाडीमा, बुढो अरबको खाडीमा, बुढी यता मकैबारीमा हो के त?
होइन होइन, त्यस्तो होइन कि, त्यस्तो होइन दाइ। हजुर धेरै कुरा नगर्नु, मलाई जान्दिनँ के, भिडियो डिलिट गरिदिनु, छिट्टो डिलिट गरिदिनु।
ल ल पैसा दियो, म गरिदिन्छु, त्यसो भए
हेरौँ हेरौँ, मेरै अगाडि गर्नु है,
गरिदिन्छु क्या। अब पछाडि त कसले गर्छ त, अगाडि गर्ने त नि।
मेरो अगाडि गर्नु, गरिदिनु साँच्ची।
ढिलो गरिदिउँ साँच्ची? ल तिम्रो पैसा लान्न म राख, माया लाग्यो यार बिचरा, तिम्रो यो अनुहार देखेर मलाई माया लाग्यो यार।
किन अनि
बरु म थपेर दिउँ कि परेन?
म त्यस्तो परेन परेन।
तिम्रो पैसा तिमीले भिडियो पनि डिलिट गरिदिन्छु हो।
ल हस्।
तर भिडियो डिलिट त गर्ने, मोबाइलको भिडियो चाहिँ डिलिट गर्छु। मैले अर्को भिडियो पनि बनाएँ,
के भिडियो?
उयो हातमा छ नि, यो चाहिँ बोलेको माइक रेकर्ड हुन्छ होइन, अर्को भिडियो पनि बनाएको। ऊ त्यो झाडीबाट खिचिरहेको त, राम्ररी हेर न,
अबे कस्तो,
हेर न, ऊ त्यो पछाडिबाट खिचिरहेको त,
अबे
हेर न तल छ त, कहाँ त्यो झाडीमा क्यामेरा खिचिरहेको हुन्छ त?
अनि कहाँ छ त?
ऊ त्यो मकैबारीबाट खिचेर देखेनौ? त्यहाँबाट घुमाउँदै आऊ न, त्यहाँबाट घुमाउँदै आऊ न, ऊ यता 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 त्यहाँ अगाडि खिचिरहेको, एउटा बहिनीले खिचिरहेको त, ऊ त्यो अगाडि उभिरहेको त, क्यामेरा लुकाएर खिचिरहेको त। भिडियो बनाएको हो कि रमाइलो म उयो यहीँ बस्छु, म यतातिर आइरहेको छु टिकटक सिकटक बनाउन, अनि यस्तो कमेडी खाले भिडियो पनि बनाउँछु कि म युट्युबतिर।
अँ अँ
युट्युबमा चाहिँ टेन्सन ब्रो भन्ने मेरो युट्युब च्यानलको नाम छ, त्यहाँतिर कमेडी भिडियो बनाइरहेको छु। जस्ट तिमीलाई उहाँ देखेर मैले भिडियो बनाएको, तिमी यहीँ बस्दो रहेछौ, हिँडेर कहिले यताउति हिँड्दा मैले देखेर आउँछु कि, एकछिन क्यामेरा लागेको गर्दैन।
हाई,
यो चाहिँ एउटा मैले जस्ट रमाइलो मात्रै भिडियो बनाएको, ऊ मकैबारी पनि गएको थिएन, मेरो बुढी पनि होइन, केही पनि होइन, एउटा यो भिडियो कन्टेन्ट मात्रै बनाएको हो, यसलाई नराम्रो नसोच्नु होला।
कस्तो डर लाग्यो एकछिन त मलाई।
जस्तै यो भिडियो छ नि, अब तिम्रो फ्यामिली त फ्यामिली होला नि, फ्यामिलीलाई इस्यु हुन्छ भने चाहिँ म भिडियो अपलोड गर्दिनँ। सुन, यदि तिमीलाई प्रब्लम हुँदैन भने चाहिँ म टिकटक, युट्युब, फेसबुकतिर युज गर्छु, हुन्छ नि?
होइन केही छैन, हुन्छ।
के के भन्छौ हेर्ने दर्शकहरूलाई के के सुझाव?
दर्शकहरूलाई अब मलाई त कस्तो डर लाग्यो होइन, अब क्यामेरा देखेको भए पो डर नमान्ने त नि, क्यामेरा देखाएको थिइनँ, अब झसाङ्ग कसैले
तर एउटा कुरो के भने, तिमीले गल्ती नगरेपछि आफू डराउनु भएन नि त, किन दिने पैसा भनेर मलाई ढुङ्गा समातेर टाउकोमा हान्ने र भाग्दै भए भइहाल्थ्यो नि।
होइन, म पनि एक्लै छु नि त, एक्लै भएपछि डर त होइन, छोरा मान्छेसँग त सक्दैन नि, छोरी मान्छे।
ए अब मसँग के 5 जना छ, म पनि एक्लै थिएँ नि त। ए ओके ओके, ल ठिक छ। के भन्ने अरू के भन्ने?
के टेन्सन ब्रो युट्युब च्यानलमा सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
अँ
हस् त धन्यवाद। तर अरूलाई यसरी नगर्नु होला, कसैलाई बुढी सुरी भने।
गर्न दियो भने त गर्ने हो म त फेरि। सो गाइस, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? यो एउटा रमाइलो मात्रै थियो, एउटा तपाईँलाई इन्जोय दिनु मात्रै थियो, त्योभन्दा अन्यथा नसोचिदिनु होला। र अहिले चाहिँ मैले टेन्सन ब्रो युट्युब च्यानलको लागि एउटा चाहिँ मैले सिरियल बनाउँदैछु, मेरी सानो, त्यो चाहिँ टेन्सन ब्रो युट्युब च्यानलमा चाँडै आउँछ। त्यहाँ गएर तपाईँले हेरिदिनु होला मेरो अर्को च्यानलमा होइन। अब आजको भिडियो के कस्तो लाग्यो तपाईँले हेरि नै सक्नुभयो। अझै यस्तै खाले भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, म भिडियो ल्याउनेछु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, 50,000 सब्सक्राइब चाँडै पुर्याइदिनुहोस्। यो नयाँ च्यानल हो, तपाईँलाई थाहा छँदैछ। त्यति भन्दै आजको लागि छुट्टिन्छु, नमस्ते।